डल्ले कालेमा काले छोरी आम्मो लु दिदी बहिनी जस्तै डले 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 डले।
आमा।
बाह्रसिंगे बिना नि हामी यस्तै हो, के भन्नुभएको?
के हो?
सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को सरी हाम्रो भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा।
नमस्ते सबैजनालाई। हाम्रो भिडियोमा नयाँ भिडियोमा हामी आज
कि मलाई बोल्न दिनुहोस् कि हजुर बोल्नुहोस्?
हिजो आज हामी सुकेनागी माइली भाउजूको नानाको छोराछोरीको गुनुचोलो एन्ड के पो छेवरमा जान लागेको साथीहरू।
छेवर
आज पनि मेरो दोकान पुन्टे दोकान बन्द।
यस सर बन्द। चटपटे खान आउनुभयो भने सो सरी, हामी घरमा भएको थिएनौँ। Welcome or welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। अनि मम्मी म चाहिँ रेडी भएर चाहिँ भिडियो स्टार्ट गरेको, किन जहिलेको जहिले कचेडै सरी भिडियो स्टार्ट गर्नु मुखै नधोइ होइन, हजुरलाई थाहै छैन सुजिङ गर्ने कति कुरा पनि होइन। बिहान उठ्दाखेरि मुख पनि नधोइकन सेवा नमस्ते भनिरहेको हुन्छ, तर हजुरले थाहा पाउनु हुँदैन। आज चाहिँ अलिकति चटक्क परेर भिडियो स्टार्ट गरेको। अनि मेरो आजको ओटिडी, आज मैले के लगाएको छु कस्तो लाग्छ त्यो पनि अहिले म देखाउँछु होइन। खासमा यो कुर्ता चाहिँ मैले अस्ति मेरो देमाहरूकोमा माथि जाने बेलामा किनेको थिएँ, अनि साइज क्या XXL मा ल्याएको थिएँ नि त। अनि त्यस पछाडि त्यो कस्तो कलर पनि त्यति बेला त फेडेड देखेँ, कस्तो नराम्रो लाग्यो क्या। अनि मेरो पहिलाकै कुर्ता लगाएर गएँ, तर यो कुर्ताले आज मम्मीले भन्नुभएको फिटिङ हल्का फिटिङ गरेँ होइन, राम्रो देखिरहेछ भन्नुहुन्छ। अनि हामी रेडी भयौँ एकदमै यतिको छ मेकअप। अनि मम्मीलाई पनि आज मेकअप गर्दै, मम्मी आउनु न अलिकति राम्रोसँग देखाउँछु। मेरो मम्मी त फेरि मेकअप गर्नु बित्तिकै धपक्क बन्नुहुन्छ नि।
आज अलिक झलल धपक्क, त्यस्तो धपक्क त होइन, तर धपक्क त बल्यो नि के गर्नु, चाउरी परिगयो साथी हो।
पुरै हो। कहाँ चौरी परेको छ हौ त्यस्तो?
चाउरी पनि चाउरी पनि चाउरी पनि यसो हटाउने, यसो थाला तन्काउनु पर्छ होला।
होइन, राम्रो देखेको छ हौ।
आज अनि मेकअप गर्दा त्यसै नराम्रो मान्छे पनि राम्रै भइहाल्छ नि मेकअपले नि।
हो होइन,
यसो दाग, तर दागहरू त छैन नि मेरो, पोतो पनि छैन।
ओ पर्फ्युम लाउनु पर्छ अब टक्कसँगले आमा छोरी पर्फ्युम लाउनु पर्छ।
पर्फ्युम त खै म त खासै लाउँदिनँ त। पर्फ्युम लगायो भने त झन् गाडीमा चढ्यो भने त म त उक्का लगाइहाल्छ। अस्ति झन् त्यसो भन्दा बिर्तामा जाँदा के उभिएर गएको, यसरी पक्रिनु परेको एउटाको काखी
नभन्नु न नभन्नु न, please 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 please, so sorry.
झन्डै मरे।
होइन, बरु जसको पनि त्यस्तो आर्मपिटहरू त्यस्तो ओभर स्टिङ्की हुन्छ नि, बरु त्यो हुन्छ नि रोलनहरू हुन्छ लगायो भने अलिकति कम हुन्छ। म त सक्दै सक्दिनँ। अब्बुई नमस्ते नमस्ते भगवान्।
अब फेरि साथी अब एउटा टिकटक त बनाउनै पर्ला।
ल बनाऊँ न त। ए पर्फ्युम लाउनुपर्छ, कुन पर्फ्युम लाउने? चुज गरी गरी चाहिँ पर्फ्युम लगाइदिनु लागेको छु। मेरो न्यू पर्फ्युम हो यो क्यालीको। अनि अर्को वान अफ my favourite कलेक्सनमा add भएको डेटोलको साथीहरू।
अरू बेला चटपटे घोलेर घोलेर चटपटे घोलेर घोलेर चटपटे गनाउँथे, आज चाहिँ अनि पर्फ्युम गनाउने पर्यो त साथी हो।
ओ my God, म यस्तो साथी साथी लाउँछु यो पर्फ्युम। बास्ना आउँछ भने बास्ना please.
बास्ना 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 आज चाहिँ आउने पर्यो त साथी हो।
This is also one of my favourite.
धेर होइन है, म त थोरै मात्रै साँच्ची नर्मल
यो स्मेल यता है,
लु त्यति नै। धेर आम्मामामामा धेर गनाउँछ।
उयो कस्तो गनाउँछ भन्नुभएको, मनै दुख्यो हौ मलाई चाहिँ।
ए बासना बासना आउँछ। अनि मेरो बोली त्यस्तै त हो त, अनि जे छ त्यही हो।
म चाहिँ यो लाउँछु, त्यो चाहिँ मेरो फेभरेट। कसम भनेको यस्तो दामी।
राम आज त झन् यहाँ पर त झलल बल्दो रहेछ त।
My God.
यस्तो के अरे पहिला सुरुमा तर विदेशबाट आउँदा त यतिकै गोरो थियो है।
हजुर त अन्डा जस्तै खै।
अँ तर त्यतिखेरको फोटोहरू छैन मेरो।
ल हजुर टिकटकमा आउनुहोस् न त। ओ my God, यसको फ्रेग्रेन्स मैले हिजो नि भने नि, यस्तो दामी यस्तो दामी, वाउ स्मेल सो गुड। हजुरहरूको त्यो नि। आया आजको मेरो कुर्ता ला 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 ला, नयाँ है नयाँ साथीहरू नयाँ। म त थ्रिफ्टमा पनि हाल्नु सक्छु नि फेरि। यो किन भन्दाखेरि मैले त्यो नयाँ है भनेर सुनाउनु नेसेसरी छैन, तर पनि के हो भन्दाखेरि म अब आज लगाएर भोलिको दिनमा थ्रिफ्ट गरेँ भने ए वान मन्थ्स भन्ने त हुन्छ नि त मेरो भ्युवर्सलाई। त्यही भएर रोहिणी थ्रिफ्ट पनि चेक गर्दै गर्नु होला। मैले अस्ति भर्खर लिएको, अस्ति चाहिँ त्यस्तो त्यो पुरा साइज पुरा भने नि मैले ओभर साइज पुरै ओभर साइज भएर मैले त्यो फिटिङ गर्ने टाइम नपाएर त्यतिकै नलगाइ गएको थिएँ कि आज त राम्रो पो भयो। राम्रो देख्छ। लैजाऊ है लैजाऊ माया ला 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 ला। खै मम्मी चाहिँ? भाउजू आज के भएर ढिलो भयो है? आफ्नै नानाकोमा झन् छिटो जानुपर्ने बेलामा।
सेवा नमस्ते साथीहरू, फेरि पनि स्वागत छ फेरि माइली भाउजू आएको अर्को नयाँ भिडियोमा तपाईँहरूलाई।
आज मैले भाउजू मेकअप गर्नु भएर क्या राम्री देखिराख्नु भएको छ। ए भाउजू त्यो सल पनि मजाले मिलाइहाल्नु न हौ, उतापट्टि मिलाएर लाउनु।
किन
मेरो भदैनीहरू हेलो सेवा नमस्ते। यता चाहिँ सरू नानाको छोरी अनि यता चाहिँ माइली भाउजूको छोरी है। खै ऊ भाइ चाहिँ भदै चाहिँ ए हो।
को स्कुल जानु
के भएर टाउको दुख्यो आन्टीको चाहिँ?
म त यही भयो क्या।
यो दिगदार भएर माइली भान्जीलाई पर्खिँदा पर्खिँदा
माइली भाउजूले आज ढिलो गर्नुभयो थियो। ला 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 ला
आम्मामा त्यो पनि माइली भाउजूले मात्रै लगाइदियो हौ।
12 बजी जाने भन्ने अनि 2 बजी पनि
2 बजिसक्यो है। भाउजू त बस्नुहुन्छ नि? बस्नुहुन्छ नि हौ।
अनि नभए बस्नु तपाईँ चाहिँ
म त अबै आउनुपर्छ नि।
र कागी हानौँला भन्दै थियो।
कागे बरु बेलुका आउँछु, तर आउनु चाहिँ आउँछु नि। तर छिटै आउँछु हौ, म त आएर काम पनि त गर्नु पऱ्यो भाउजू।
टिकटक बनाऊँ एउटा यत्रो कहिले काहीँ हिँड्नु छ त्यसको बाउको कि
आम्मा ढिलो पनि हुनु छ, टिकटक पनि बनाउनै छ, के साह्रो ए भगवान्।
लु बनाऊँ न।
लु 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 बनाउनु। को हो यस्तो राम्री? को यस्तो राम्री? अँ सबैजना ब्युटी ब्युटी भएर मान्छेहरू यहाँ थुप्रेको हेर न।
हामी त निस्केको है अब।
निस्केको खै? निस्केको अटो चाहिँ खै? अटो खै?
11 नम्बरमा जानुपर्छ।
आमामामा केटीहरूलाई सोल्टी गाउँ जानु पर्दा त्यहाँ त
हतार।
चलाउँछु होला।
भाउजू चाहिँ झन् हेर न।
तर आज खासमा लु लु
अनि मेरो के माइती घर
सोल्टी गाउँ हो नि त, माइती गाउँ भए पनि
एकचोटि दोष दिउँ न हौ, आज कसले गर्दा हौ ढिलो भएको?
रित्या
सबले माइली हजुर। 2 घन्टा भयो नि हौ रेडी भएको। भिडियो स्टार्ट गरेँ एक लट ढल्केर सुते पनि पो त।
म पनि हो त नि। तिमीले भिडियो स्टार्ट गर्दाखेरि म के अरे रेडी भइसकेको थिएँ त, लुगा लाउनु मात्रै बाँकी थियो।
हामी पनि त अनि रेडी भएर मात्रै भिडियो स्टार्ट गरेको।
लुगा लाउनु मात्रै बाँकी थियो।
मै अघि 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 रेडी भएर पनि बसेको, अटो पनि आएको छैन। त्यही भएर म कहिले कहिले ढिलो गर्छु नि, आनन्दसँगले। छिटो गऱ्यो भने झन् छुक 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 हुन्छ, छुक छुक।
सन्का खोलामा अनि हामी त्यहाँ सन्का खोलामा चाहिँ हिँडेर अनि बिस्तारैपट्टिबाट हुँदैन हामी
ए दिपक दाइलाई फोन गरौँ न हौ, आउँछ नि त।
अटोहरू त छैन, के हो पारा यस्तो?
त्यहाँ
हामी चाहिँ बल्ल बल्ल 12 बजे रेडी भएको, 3 बजे लाग्दैछौँ भने पछाडि अनि कस्तो होला?
लाग्यो 2:30 हुन आँट्यो।
अँ हो, 3 बजेको जस्तै हो त्यो।
यो ढिलो
ढिलो कसले गरेको?
माइली भाउजू
अरे
म त 2 घन्टा भयो।
दुईटा अटोमा आन्टी साइली भाउजूहरू अर्को अटोमा नानीहरूसँग, अनि हामी चाहिँ यहाँ सबैजना एउटा अटोमा जाँदैछौँ सुकेडाङ्गी। अनि हाम्रो अघि पनि भन्नुभएको थियो मम्मीले, हाम्रो माइली भाउजूको चाहिँ नि नानाको छोरा र छोरीको छेवर, अनि त्यस पछाडि गुने चोलो।
सोल्टीहरूसँग कागे नाच्ने हाम्रो सिजलिङ।
ए आफ्नो गाउँठाउँमा त सबै दाजुभाइ हो, अर्काकोमा नचिने।
के भन्नुभएको दाजुहरू? भाउजू तपाईँले पनि दाजुभाइ हुन्छ, भाइहरू
ए भाउजूको ए सोल्टीहरू लु अब जान्छु सोल्टीहरू हेर्नु। जति नै सोल्टीहरू हेरे पनि सिङ्गलको सिङ्गलै हो सिजलिङ रोहिणी। लु आइपुग्यौँ है हामी चाहिँ, गीत पनि बज्नु थाल्यो। अब गाइस भित्र पसे पछाडि अलिअलि मात्रै भिडियो गर्छु होला ओर भोइस ओभर गर्नु सक्छु, because सुनिराख्नु भएको छ नि गीत कत्रो बजिरहेछ। हामी युट्युबरहरूको चाहिँ नि होइन, यो गीत बज्नु पछाडि ब्याकग्राउन्डमा गीत बज्नु भनेको चाहिँ नि एउटा दुश्मनै हो क्या। फेरि वनमा साँझको बेला कोइली कान्छा कराउँछ, हेर्दामा डल्ले कालेमा काले, काले पो कान्छा पट्याउँछ, माछीले वाइमा टुङ टुङ, माछीले वाइमा अर्काकी छोरी पो म त नआऊ है छेउमा, है अर्काकी छोरी पो म त नआऊ है छेउमा है। देख्नु भयो यस्तो गीतहरू आउनुपर्छ। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखाले हेर मन परेको छ, ए आँखाले राम्रै हो मन परे। मैले रङ लिरिक्स गाउनेमा नि अवार्ड पाउने भए त यति धेरै अवार्ड पाइसक्थेँ होला कि। अम्बो अब चाहिँ गर्मी चढेछ नि मम्मी, गर्मी चढेछ हौ, गर्मी चढेछ अब चाहिँ। अम्बो कता कता भाग्नुपर्ने हो लेकतिर। ल है आउनु साथ अब टिका लगाइदिइहाल्नु है।
आन्टीलाई welcome छ।
खै ह्याप्पी गुनु चोलो कसको हौ?
उतिर छ।
ला सुतिरहेको रहेछ छेवर हुने बाबु त। गेम खेल्दै बसिरहेको रहेछ, एकछिन नखेल्नु न। लु मम्मी आन्टी जानु, बाबु त निदाइरहेको रहेछ मस्तसँगले। मेरो भ्लग,
चिनेछ उहाँ भ्लग बनाउने भनेर।
अँ मेरो भ्लग देखाउँदैछ। ह्याप्पी गुनु चोलो। लु रिता दिदी जानु अब। छेवरको दिन यत्तिको चाहिँ निदाउनु पर्ने हुन्छ है फेरि। ह्याप्पी गुनु चोलो।
चाहिँ मेरो यहाँ थापिँदै हुन्छ, म चाहिँ भिडियो गर्दैछु होइन। सबैजना लाइनमा, ए लाइनमा लाइनमा, height wise height, height wise height है। आमा यो त धेर भयो है। लु ल है, सोल्टीहरू हुन्छ।
बियर सोल्टीहरू है मिनी।
धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो त यो त होइन होला हौ,
हो नि, यो त चल्छ गुरुङकोमा त, यो त नभए हुँदैन नि त अनि।
गुरुङकोमा त चल्दै पर्यो होइन। म त पानी पिउँछु होला हौ।
होइन नि,
ल यो ल होस्, बियर त नखाने होला अहिले फेरि भयो।
खानुपर्छ,
आम्मामा सबैजनाले खानु।
खानुपर्छ सबैले।
ल है ल हुन्छ। हेरेर खोलेर खाँदिनँ भनेर हालिदिनु भएको। आम्मामा मरे म त। आन्टी पनि खानु आज त। गुन्यो चोरो र छेवर चाहिँ खाइयो है अब।
आमा
ढले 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 ढले, अहिले नै ढले ढले भइसक्यो। लु है लु
रिता ढलेको रिता।
लु, हालिदिउँ हालिदिउँ। सानो बजाइन्छ खान त। कस्तो मिठो भयो गुन्यो चोलो, साह्रै मिठो भयो होइन।
गुनुङ चोला बहिनी भोकको तालमा पऱ्यो झन् होइन।
गीत बजेर बजेर बल्ल गीत स्टप भएको बेला बोलिहालेको के अरे भाउजू?
तर कि अनि कि यो कालो भए पनि तर यो कलर लाएर कालो भएको है मिठो रहेछ नि त।
होइन मिठो छ, मिठो छ नि आन्टी, मिठो क्या।
उसले त अघि यो के हो कालो भन्दै थियो नि त।
भाउजू के अरे हजुरको मम्मीलाई त भिडियोमा पनि देखाएर होइन, बाबा पनि देखेन। लु दाजु सेम दाजु के साह्रो यङ
अबि छवटा पाका हुन्छ दाजु हुन्छ।
होइन। अनि पुलाउ त मुखमा गएकै छैन त, बियरै मात्र भाउजू, बियरै मात्र अघाउनु अनि के साह्रो हो?
त्यसले नि यसले नि अगाउनुपर्छ नि, यसले नि अगाउनुपर्छ,
त्यहाँ त्यसो गर्नु भएन।
हान्नुपर्छ नि दाजु अहिले।
खाम न हौ भाउजू, अलिक अलिक अलिक।
बाह्र सिँगेलाई ठाउँ अरे कि दुईचोटि टोइलेट गयो भने सकिहाल्छ नि बाह्र सिँगे, अनि के छ हौ अनि
त्यो भरे बाह्र सिँगेलाई ठाउँ राखेको छेउछाउ छ्या
ला हजुर झन् यहीँ बस्नुहुने होइन? ए भरेसम्म लितिपिति।
अन्त नि
ओए गर्न है भरे फेरि त्यो खेत बग्ने भए कुन चाहिँको जग्गा मकै
ल ला ए भगवान्, प्लिज प्लिज प्लिज
पानी लाग्छ, पानी लाग्छ।
बग्दो रहेछ।
प्लिज खाँदैछु नि प्लिज। यहाँ हेर्नु है कतिवटा टक्राइसक्यो। ल ल ल ल बादल बिजुली।
यो भाती बिजुली कस्तो नहुने कतिवटा चारवटा छ
चारटा अब अझै थपिनु बाँकी नै छ। भरेसम्ममा त कति हो कति, कार्टुन कार्टुन हो।
बिजुली 51
51
एकाउन्न त मनाउनै पर्छ।
चाँचो चाँचो बत्ती लायो भने बाल्दिने हामी झोला लगाएर।
प्लेट एउटा घटेको छैन, बोतलहरू रित्तिएर। लु म चाहिँ उठेँ ल, अब पर्खिँदिनँ है म चाहिँ।
गाइस मलाई त फेरि खाना भन्दा नि यो मुत्नेमा चाहिँ धेरै जागर लाग्छ।
छिटो उयो फोटो खिच्नलाई पर्खिराख्नु भएको छ अरे, म जाँदै गरौँ कि के हो? हो उयो बाहिर पनि हो।
होइन उता बाहिर पनि छ अरे।
हाई हेलो हेलो एभ्रिवान, खै त हो सबैजना लजाएर लजाउनु भएन। हेलो हेलो सबैजना आउनु नाच्नु, आउनु मम्मी आउनु नाच्नु, आउनु न। भाउजू लुक्नु भएर फेरि हाम्रो साइली भाउजू यति राम्री हुनुहुन्छ कि आउनु न, आउनु नाच्नु, लु नाच्नु हो। हेलो, अहिले चाहिँ उठेछ। ल बाई बाई। अघि निदाइरहनु भएको थियो। ल बाई बेबी। सोल्टिनी गएको, बाई बाई। सोल्टिनी बाई बाई।
गुरुङी ड्रेस लगाएर त चक्लेटै देखेको छ त हौ, सोल्टिन लगाएको छ।
राम्री थियो पुरै। बाई बाई, बस्नुहोस् ल। लु है, निस्किनुभन्दा अगाडि यहाँ फोटो खिच्नु पर्यो है, ग्रुप फोटो। भाउजू अलिकति सिधा टाउको, एकैपट्टि मात्रै फर्किदिनु किन सबैजना ऊ कोही यता कोही उता फर्किराख्नु भएको छ।
अब यस्तो झोला देखियो त फेरि।
यतै फर्किनु न रिता दिदी पनि यतै। लु पहिलाको स्टाइल के।
लु भयो है, राम्रो आयो। लु जाउँ, आयो।
गाई राम्रो आएर भन्दाखेरि
अब माइली भाउजूको माइत घर जान आँटेको, जाउँ न छिटो आमाको घर।
माइत घर जाउँ न नि, म चिया पकाउँछु नन्दको लागि।
त्यही त भनेको त।
स्याहार दुध
कसरी अरे, कसरी अरे?
स्याहार दुधमा फेरि गाई यो स्याहार आयो फेरि।
लु है जाउँ। अब यहाँ चाहिँ नि होइन, आइयो खाइयो नाचियो। नाच्नुमा चाहिँ हामी भाउजूहरू मात्रै थियौँ। अब गाउँघरको मान्छेहरू अझै एकछिन एकछिन पछाडि आउनुहुन्छ। हामी चाहिँ अलिकति छिटो, 4 पनि बजेको छैन, फर्किने बेला भयो नि त, त्यही भएर।
हौ कस्तो फेरि छिटो, कति छिटो हौ।
ए अरे भाउजू, नानीहरू त्यत्तिकै आएर बसिराखेको छ, त्यही भएर क्या छिटै जानुपर्ने हुन्छ। अनि तर त्योभन्दा अगाडि चाहिँ हामी भाउजूको माइत गएर जाने। भाउजूको माइत घर चाहिँ, भाउजूको माइत घर चाहिँ सुकाडाङ्गी। आँखैमा ला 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 ला। ओ कसम भनेको पसिना पनि आयो है, अनि त्यस पछाडि कपाल पनि खुस्क्यो। ला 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 माया बैगुनी
त्यसलाई
सम्झेर च्याप्छु सिरानी।
दुध पानी
बाजो बाह्र सिंहले गर्नु पर्यो।
बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु। अब भाउजूले भन्नु, यहाँ आउनु भाउजू, यहाँ आउनु, के अरे बिस्तारामा तिमीलाई सम्झेर।
सम्झेर च्याप्छु दुध पनि। दुध होइन, दुध होइन भने गाई हेर्नु यहाँ दुधै हो नि गाईको।
ए म त अर्कै बुझेँ नि त फेरि। ल ल ल, उसो भए के गर्नु, मेरो त दिमाग अब त्यस्तै मात्र चल्छ कि अब, तर त्यो पनि मिल्नु त मिल्यो नि त। भाउजूको माइत घर जाँदैछौँ, किन भन्दाखेरि कहिले आएको छैन नि त, गएर चिया खाने ओर्ने होइन।
मेरो माइत घर जानु पर्ने, त्यही भएर देखाउनु पर्यो भनेर क्या नन्दलाई यसो कहिले काहीँ।
आमा बाबा चाहिँ साह्रो अब ऊ तिनीहरू के गर्दैछ हेर्नु न। ल ल ल, भ्यालेन्टाइन डे सक्यो, बच्चाहरू त्यही पहिले जाँदैछ है अगाडि चाहिँ।
हेर न छोडेर।
चरी है चरी, चरी है चरी
यो सामान त भाउजू, यो भाउजूले त गीत, म त लिरिक्स रङ गाउँछु मलाई थाहा छ, तर भाउजूले त खत्रै गरी डेन्जरै बनाइदिनु भयो नि त हो। अनि बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
दुध पानी भन्ने हो।
आइ भाउजू जे पाइँदैन भन्ने, मलाई त अब यो मेरो कपाल पनि घाडो लाग्नु थाल्यो। मेरो मुडसुङ यस्तो हुन्छ कि कपालको बारेमा चाहिँ नि म कुन दिन मुडुले हानिदिन्छु होला हौ। मुडुले भनेको के हो थाहा छ?
दुध क्या बोकेर ल्याएछ तिमीले अघि?
मुडुलै क्या पुरै। अब हाम्रो गाउँघरमा चाहिँ अब मुडुले मुडुलै कट भन्दै भन्छ होइन, त्यस्तै पार्दिन नि सक्छु नि फेरि। साह्रै इरी पो लाग्छ हौ घरिघरि त। अब त झन् फेरि समर पनि आयो कि, त्यो ज्यालाई सम्झेर च्याप्छु सिरानी।
बिस्तारोमा यो ज्याला च्याप्छु दुध पानी
भाउजूसँग रिसाए त
भन्नु न।
के नराम्रो भने बुझ्नु मैले च्याप्छु दुध पानी भन्दा आफ्नै गाईको दुध लिएर आइरहेको छु, अर्को के सम्झिन्छन्?
ला, के हो त, जे हो त्यही हो। अनि त बुझ्नुमा भर पर्छ है त्यो चाहिँ। भाउजू कहाँ हो अब? ए ल ल ल, त्यता माथि अटो आउँछ? ए त्यही माथि बोलाऊँ न त।
कति फ्ल्याङ्की हुनुहुँदो रहेछ नि रियलमै पो झन्, कति राम्री रियलमा रहेछ नि भन्दै थियो।
ए म तारिफ त कति मजा आउँछ सुन्नु।
पुरा मलाई कोट्याइ कोट्याइ गर्दै थियो, भेटाइदिनु भेटाइदिनु भनेर भेटेँ त नि।
अब नि म त बोल्नेहरूसँग त फेरि डबल बोलिदिन्छु।
सुरुमै आएर उसले नमस्ते बिग फ्यान हो म भनेको हो नि त होइन।
ए उहाँ बहिनीहरू
ओहो साँच्ची त अघि हामी खानेले त फोटो खिच्न पाएन त, खिच्छु भन्दै थियो।
ला निस्किहाल्यो नि त।
अन्त अनि खाँदै थियो उनीहरू।
हाम्रो घरको लोकेसन पनि थाहा छ, कहिले कहिले आउनुहोस्।
मर्सी गयो कि है गौरानमा जानु पुग्छ कि क्या भाउजू?
मलाई खुसी लाग्छ, जहिले पनि भनिरहेको हुन्छु एभ्री भ्लगमा, यसरी भेट्दा ओर्दा
हालिदिन्छ अनि
मेरो माइती गाउँ पो हो त भन्नु न।
यस्तो माया गरेर हेरिदिनुहुन्छ।
त्यही त।
अनि भेट्नु हुँदा एक्साइटमेन्ट लेभल देख्छु क्या म हजुरको फेसमा, आँखामा देख्छु क्या। अनि फेरि डेली भ्युवर र कहिले कहिले हेर्नुभएको त्यत्तिकै छुट्टिन्छ। ओ my God, म त कहिले कहिले त यस्तो कन्फ्युज हुन्छु कि बहिनी तपाईँले यस्तो नि, तपाईँले उस्तो नि, यो भिडियोमा फलानु भिडियोमा यस्तो नि भन्नुहुन्छ, म आफै कन्फ्युज हुन्छु क्या कुन भिडियोमा के हो क्या, त्यो लेभलसम्म हेरिदिनुहुन्छ। यत्रो यत्रो सानो डिटेल याद हुन्छ, क्या खुसी लाग्यो।
लु है गाई छ माइली भाउजूको माइत घर यस्तो छ अलि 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 है, यो चाहिँ बाटो हो नि फेरि।
अहिले चाहिँ हामी माइली भाउजूको माइत गाउँमा छौँ है, माइत गाउँमा तोरी फुल्यो, खालि यही आउँछ कि यो थ्रिफ्ट गरौँ कि नगरौँ भयो, आफैलाई मन पर्यो फेरि।
ए तोरी तुरीहरू कति फलेका छन्, कति राम्रो छ हौ बहिनी, नगएको कति सुहाएको पनि छ नि हौ।
अँ मलाई कस्तो खुसी लाग्यो, भाउजूहरूले भन्नुहुन्छ कति राम्रो कलरको कस्तो राम्रो देखेको।
कति राम्री, कति ब्युटिफुल, कति नेचुरली, कति उयो पुतली।
ल ल ल लु है लु,
यो चाहिँ सब बाह्र
भोलि रोहिणी थ्रिफ्टमा राखिदिन्छु भनेको फेरि नराखौँ जस्तो नि भयो।
नराख्नु बहिनी,
अन्त कहिले कहिले त चाहिन्छ कि।
भाउजूले भनेको कुरा मान्नु फेरि।
ओके भाउजू, कस्तो सतङ्गो अनि कस्तो मजाको के
त्यो पनि हो कि, तर यस्तो फेरि तिमी एकचोटिदेखि अर्को लाउँदिनौ है, लाउँदिनौ, अनि त्यो राखेर पनि के गर्नु अनि?
तर ठिकै छ यो बिहेहरूमा उयो
होइन, फेरि लाउँदिनँ भन्दाखेरि आमा यो सिजलिङ त एउटै लुगा लाउँदैन के हुन्छ नभन्नु, मतलब यसरी ओकेजनली लाउने हुन्छ नि लेहेङ्गा साडी कुर्ताहरू चाहिँ त्यस्तो हो क्या होइन।
होइन होइन, त्यस्तो होइन।
अनि फेरि प्रायः चाहिरहेको छ नयाँ नयाँ, अनि त्योभन्दा त बरु थ्रिफ्ट गरिदिन्छु एकचोटि लाएर नि त। अरू त फेरि च्यातिन्जेल दुलो परिन्जेल लगाउँछु नि हौ डेली,
त्यही त अनि तिमी अब यस्तो कुर्ता सुरुवालहरू भनेको एकचोटि लाउँछौ होइन, अनि त्यसपछि लाउँदैनौ।
लाउनु नि पर्छ नि त्यस्तै। हजुर हजुर, कुर्ताहरू चाहिँ तर यो चाहिँ राख्नुपर्छ होला हौ, के के थ्रिफ्टमा राख्छु कि।
बरु त्यो थ्रिफ्टमा राख्यो।
अब हेरौँ है, रिल्सहरू राम्रो आएको छ भने राखिदिने हो, नत्र आफै लाउने हो।
होइन राख राख, तिमी के अर्कोचोटि लाउँदिनँ, अर्को नयाँ
हाम्रो नानाको मुख
ए हो, यहाँ सबैजनाले कुर्ता पो लाएर आएको रहेछौँ त,
किनिहालिन्छ।
त अनि डिक्की डोन हो नि त हामी।
म त नोटिस पनि गरेको थिइनँ है। पङ्क हो भन्नु न, पङ्कलाई बाल भन्नु न। यो चाहिँ हो मैली भाउजूको माइती घर, माइती घर, माइती घर, माइती घर। यो हो मेरो प्यारो भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Welcome छ मेरो नन्द एन्ड मेरो देउरानी माइजूहरूलाई।
Thank you so much.
बाह्र सिङ्गे लागेकै हो त अब।
ए बाह्र सिंगे बिना नि हामी यस्तै हो, के भन्नुभएको?
के हो रेलमा पनि त्यस्तै हो हामी।
बाह्र सिंगे त जुस जस्तो मात्र हो फेरि,
12 सिँगेले दुईचोटि मुत्छ भने सारा 13 सिँगे भइहाल्छ।
तर साँच्ची हो, त्यो जुस जस्तो मात्र हो क्या। भाउजूको माइत घरमा चिया पाक्दैछ, टक्कसँगले यो पाक्दैछ होइन। भाउजू मलाई चाहिँ तर अलिकति मात्र ल, किन भन्दाखेरि नि खाइयो भक्कुको ओक्सोकहरू पनि, अनि ग्यास्ट्रिकले पो त।
हो फेरि खान्न त चिया भनेपछि फेरि मेरी हेर्दै गर्नुहुन्छ बहिनीले,
मलाई पुरा मनपर्छ भाउजूको घर पुग्छु चिया खानु होइन। लौरेन ठुलो मम्मीको मागी मागी पो खानु जान्छु त
मलाई चिन्छौ?
अस्ति।
चिन्नुहुन्छ?
अवकाशको मम्मी हो।
ए ल देमा भन्नुपर्छ होला नि।
देवा त नि
ए तुम्मा ल ल ल। अनि अवकाशहरू त फेरि जिग्री भाइ हो, हिँड्छौँ गराइहिँड्छौँ। मलाई मतलब देखिराखेको के, तर ठ्याक्क भाइकै मम्मी हो भन्ने चाहिँ थाहा थिएन क्या। मेरो तुम्मा पो हुनुहुँदो रहेछ हौ।
हो त च्याट
तुम्मा हाई गरिदिनु भिडियोमा। हेलो
कति राम्रो, कति राम्रो
आउनु पर्यो नि अन्त, राम्री नराम्री गोरी नगोरी। त्यही भएर अवकाश पनि त्यस्तै भएको होला हौ। साँच्ची पो त अवकाश त पुरै जहिले जिस्काइरहेको हुन्छु।
देखा त्यति छैन बरु अवकाश चाहिँ आमापट्टि गएर क्या।
चिसो खायो अब तातो माइ चेस गर्नु न हौ, छ्या कस्तो
होइन हुँदैन हौ नाना, यति चाहिँ खानु न।
ए ल ल हुन्छ।
खाना हतार हौ।
मेरो साइली भाउजू लुक्नु भएको नि मैले अघि देखाइसकेँ। के ल्याउँदै हुन्छ? ए लु के हो?
ए गाइस, म त माइत आएर त गाड पाड पो बोकेर आइयो त नि।
अमे घरमा उयो गरेको आलु म त खान्छु, आलु र चिया हो घरमा पलाएको त हिजो पनि।
आलु त्यस्तै घरमा बनाएको त के गर्नु गाई चाहिँ आफू बोक्न सकिँदैन, पकाएको त दिन सकिन्छ। पचाए मासाले फुल कि फुल भनेर मर्न आँटियो हौ।
भइसक्यो, अब जाने बेला भइसक्यो।
चिया पनि राम्रो खाइन फुलकै उसले लैजानु नि त अलि कति लान्छ फुल। फुल लैजा केटा छान पठाउँला, त्योहरूले खेताने यतै आइज।
बिचरा मम्मीलाई कति दिनु, केटा परेन, भएको देवरै धेर भइरहेछ, के को केटा चाहियो?
अब त छोरा छ होइन।
जेठानी देउरानीको कुरा सुन्नु हुँदैछ। मेरो साइली भाउजू चाहिँ फेरि भिडियोमा साह्रै लजाउनुहुन्छ क्या, सबैजना ओभर रमाइलो, तर साइली भाउजू चाहिँ अति लजाउनुहुन्छ।
ऊ सबै राम्री, ऊ राम्री छ नि त जेठान देउरानीमा
त्यही त,
फिगर पनि क्या टक्क।
टक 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 परेको।
जिरो फिगर छ क्या भाउजू।
फेरि यो यस्तो हो, यो नि यो पुतली जस्तै छे, अनि हामी भैँसी।
कोकोला हौ, कोकोला भन्नु न, मुनि
कति मजाले ऊ पुतली जस्तै हामी भैँसी
कोको कोला हौ, यस्तो के माथि सुकेको मुनि फुकेको के,
हो है। तर साइली भाउजूको त फिगर पनि अति राम्रो छ, कस्तो सानी राम्रो क्या।
त्यही भएर यो मान्दिनँ के हतपति आउनु मान्दिनँ।
त्यही भएर यो ल
हेर्दा हेर्दै माइली भाउजूको माइत घरमा आएर पनि चिया आलुहरू खाएर अब जानुपर्ने हुन्छ। अटो पनि बोलाएको छौँ कि, अटो पनि आउँदैछ, अट्छौँ होला नि हामी ए अगाडि पछाडि जति।
यति त 2, 3, 4। ए यो काखमा ऋतुलाई लिइहाल्छ। अनि नाना अगाडि चढ्छ भयो।
सानी पुतली
अनि
भाउजू चाहिँ जानुहुन्न कि नानाकै घरमा बस्नुहुन्छ नि त आज।
म त अनि भरे सोल्टी यहाँ कागे हाल्नुपर्छ अनि बस्नु।
कागे हान्नु हान्नु मलाई पनि बसौँ भन्नुहुँदैछ भाउजू, तर भोलि मेरो कहीँ जानुपर्ने छ, त्यो चाहिँ भोलिको भ्लगमै थाहा हुन्छ। हिजो पनि मैले भनेको थिएँ हामी भोलि कहीँ जान्छु भनेर, आज यता आयौँ, फेरि आज नि भन्दैछु भोलि मेरो कहीँ जानुपर्ने छ, अनि त्यो चाहिँ भोलि नै थाहा पाउनुहुन्छ। अनि भोलिको कुरा आजै भन्यो भने त मजा आउँदैन नि त, हो कि नै होइन भन्नु त? सस्पेन्स।
माइली भाउजूको माइतमा आएपछि गाई छ फुल चाहिँ यतिको लानुपर्छ
ओ माइ मान्छे मेरो त सर्दैन पनि होला बिचरा।
बिचरा सर्छ नि सर्छ।
मलाई चाहिँ कलिलो चाहिँ एउटा दिएछ दामी
दिँदा पनि नहुने नदिँदा पनि नहुने। फुलाको ला यो फुलेको चाहिँ के आमा यहाँ हेर्नु है, फुल चोरेको म त भन्दैछु। ए भाउजू, ए भाउजू कत्रो फुलेकै ल्याउनु भयो। आमा फुल चोरेर लाँदैछन् है, बस्दै गर्नुहोस् ल आमा, बाई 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 आप्पा।
राम्रोसँगले जानु।
हुन्छ ल ल। भाउजूको आज बियर लाग्यो जस्तो छ है। ए भाउजूलाई बियर लाग्यो जस्तो छ।
होइन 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 गाई छैन, बियर खाएकै छैन गाई मैले।
लु राम्रोसँग रमाइलो गर्नु।
अर्काले चोरी चोरी ल्याइदिएको।
अहिले त बिचरा अरे, हेर त आमो बिचरा अरे।
अनि त त्यही त आमाको फुल फुलिसकेको फुलिरहेको फुल पनि लिइदिनु भएर लु जाऊँ है।
ल ल राम्रो भोलि आउँछु म। जसको जाउँ खानु उसको जुङ्गा मल्नु, जसको जाउँ खानु उसको जुङ्गा मल्नु, तैँले के हेलेर नहुनु भनेर लगाइदिनु। फुल फुल।
ल हामी चाहिँ अब अगाडि पछाडि हुँदै यसरी गएको है। मेरो त जहिले पनि ठाउँ भनेको अगाडि नै हो प्रायः नआँट्दाखेरि।
बहिनी अरू कुरा आँट्यौँ त।
टुम्मा आँट्नु भयो? लु हजुर
बहिनी अरू कुरा चाहिँ के होइन, रितालाई त सम्हालेर लानु है।
हुन्छ, सम्हालेर लानु भन्दाखेरि म आफै यहाँ मजाले समाउनु पर्छ। अनि बाई भाउजू, भाउजू चाहिँ बस्नुहुन्छ, हामी चाहिँ चल्दी घरतिर।
ल ल ल जानु ल। घर पुग्दा मान्छे र खुट्टा त नआउने रहेछ त अनि।
सबसे छिटो निम्तो खाएर फर्किने चाहिँ हामी नै होला हौ। अहिले मात्रै मान्छेहरू जानुहुँदैछ नि त प्रायः नि, गाउँघरको सबैजना त बेलुकीतिर भेला हुनुहुँदो रहेछ। हामी त बेलुकी चाहिँ फर्किँदैछौँ है लु। त्यही भएर हामी जाँदाखेरि अघि धेरैजना हुनुहुन्थेन नि, अहिले चाहिँ कति जानु हुँदैछ। आमै नि त सबैजना कति ज्ञानी भएर हौ अन्त अघि आएर पनि पर्दैन हौ। नमस्ते गर्नु। कहिले कहिले पो धेरै दिनमा आए पछाडि पो त सिकाएको कि एक घन्टाको लागि गएर पनि होइन पर्दैन।
होइन, धेरै बेरमा आउनुभयो नि त हजुर।
धेरै बेरमा
ल्याइदिनु भयो मामु।
हामी त छिट्टै आएको।
बिहे घरमा चाहिँ गएर चाहिँ के लिएर आउनु, मासु बोकेर आउनु? ए गुनी चोलोमा गएर चाहिँ कान्छा चक्लेट खाने हो, खान्छ होला अँ भन्छस् मैले। ओ गुड हजुर नाना
पेट दुख्यो अरे तपाईँको 50 रुपियाँ लिएर आएकी थिएँ।
मेरो त यहाँ एउटा ज्वरै भएको पो मागेको छु त।
लु बस। तिमीहरूको लुगा कहाँ भेट्यौ?
मेरो त घरमै। मैले त यो मात्र भेटेको,
अघि झन् माइजूले यत्रै हौ, यत्रै
ल सानीले त स्कर्टै लगाइरहेको छ त नि।
मुनिको त भेटिनँ।
भाँचेको थियो नि माइजू।
मेरो कान्छा हेर्नु न हौ फेरि त्यहाँ
लसरो यत्रै थियो नि भाँचेको, यत्रै यत्रै।
मामु टिफिन बक्स नै ल्याउन बिर्सेँ।
कसले बाँडेछ? ऊ हो
बिर्सेर आयो।
चक्लेट खाने एकछिन पहिला होमवर्क गर्ने सक्ने अनि त्यस पछाडि।
टिफिन ल्याउनु बिर्सेछु।
अनि पैसा त फिर्काएर ल्याएछ त नि,
त्यसरी नै जहिले
ऊ ट्युसनको हौ, यो ट्युसनमा खाने हो
पैसा फिर्काएर ल्याएछ त।
होइन, उयो 10 चाहिँ खाएछ, उयो पनि बोकेर गएको थियो नि त,
नि त।
अङ्गुरहरू पनि बोकेर गएको थियो नि त।
त्यही मात्रै खाएर आएछ।
त्यसरी पैसा उप्र्यो भने लिएर आउने नि।
ट्युसन चाहिँ किन नपढेको?
ट्युसनको नि त आज ट्युसन पढिन,
ट्युसन किन बस्नु भएको?
40 केजी अरे सम्झिनु न।
पेट दुख्यो अरे।
त्यो जे पाइ त्यो खाएर हो नि, अब नखानु भन्दा सानीलाई त ओबेसिटी हुन्छ होला हौ जस्तै डरै लागिसक्यो मलाई त।
त्यहाँनिर ढोका चाहिँ कसले खोलिदियो?
ठ्याक्क 40 केजी छ।
मागे पछाडि कसो गर्छ थाहा छ? मैले नदिनु भन्छु कि अनि खाओस् न भन्दै माया गरेर मात्र पनि हुँदैन क्या मम्मी, जहिले पनि
अँ त्यही त गुलियो चिज बन्दै नदिनु भनेको हौ। गुलियो चिज चाहिँ बन्दै नदिनु भनेको।
अब उहिले तँलाई पनि भयो भयो सकिन्छ त खुवाएकै हो।
खुवाएको हो कि तर अरू गुलियोको साटो अरू दिँदा हुन्छ, फलफुलहरू दिँदा हुन्छ, बरु कस्तो चाहिँ खान्छ गुलियो?
मै राख्नुहुन्छ नि, त्यो भएर गमलामा चिकनको
ल
फेरि
कान्छा मस्त बसिरहेछ डन डन डन।
खान्छ।
पङ्कलाई बाल, अबदेखि भन्ने पङ्कलाई बाल। के भएको हो? सक्नुहुन्छ हो?
अनि 80 81 केजी रहेछ अस्ति, म कहाँ उचाल्नु सक्छु त बाबालाई होइन?
अँ म बेसी दुई मन अलिकति धेर हुनुहुन्छ बाबा। कसको बानी यस्तो छ ओ, बाहिर घुमेर आए पछाडि नि 1 घन्टा होस् कि 2 घन्टा होस् कि 5 घन्टा होस् कि जस्ताको त्यस्तै सोफामा बस्यो या बेडमा लडेपछि लडेको लडे पल्टेको पल्टै हुने। कोही चाहिँ आउनु बित्तिकै टु टाइप्स अफ पिपल क्या, लाइक आउनु बित्तिकै टक टक लुगा सुगा चेन्ज गरिसकेर बस्ने, अर्को चाहिँ आए पछाडि फोन चलाएको चलाई हेरेको हेरे, हल्लिँदा पनि नहल्लिने। के भयो? टाइप 2 चाहिँ म ल हेर्नु न, मम्मी आउनु भएर लुगा सुगा फेरिसक्नु भएन, खाना बनाइसक्नु लाग्नु भएन, म भने फोन चलाएको चलाई चलाएको चलाई चलाएको चलाइ भएछु। अन्त अनि यो हेर्नु ग्लोभ्स मैले अघि दिउँसो जाँदाखेरि लगाएर गएको थिएँ नि, अब हल्का सिल छ क्या, यस्तो लङ लास्टिङ छ, यस्तो राम्रो रिभ्यू आएको छ नि। Thank you so much. अब त सकिन लाग्यो हजुर।
प्लेन हेर्नु बित्तिकै बाई बमे दादा अरे।
अँ नि बमे, we miss you बमे। ए तिमीहरू चाहिँ खाना खाएर पनि लिटल चिङ्गम हेरेको हो?
यस नाना।
आमै नि त मेरो कान्छाले कान्छु। मेरो आइज मेरो मिडिया।
अन्त तिमीहरूको है हेर्नु त।
तिमीहरू चाहिँ सुत होला, तिमीहरू चाहिँ सुत होला। अनि यिनीहरू चाहिँ टिभी हेर्दैछ कि अब डिस्टर्ब पनि नगरौँ होला, होमवर्क सोमवर्क गरेर एकछिन पढेर टिभी हेर्नु बसेको छ होइन। मैले एकछिन पज गर्नु लगाइरहेको छु। अनि त्यस पछाडि अब मैले अघि पनि भनेँ नि, भोलिको दिनमा चाहिँ म भोलि कतै जानेवाला छु, स्टे ट्युन भोलिको लागि। त्यस पछाडि आज हेर्नुभयो होइन, हामी छेवरमा अनि त्यसो गुनिचोलोमा गयो, मजा आयो, नाच्यौँ ओऱ्यौँ भाउजूहरूसँग, मम्मीहरूसँग, दिदीहरू सबैजनासँग रमाइलो भयो, घर आयौँ। अनि अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ। सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोल्ला जे होला होला।
मस्त मलाई
अनि साथी हो, आज हामी कस्तो देखेको थियौँ भनिदिनु होला ल, राम्रो कि नराम्रो नडाटी भनिदिनुहोस् न है साथीहरू।
ल ल है है।
नाना।